मेरो घर दिएँ होइन, हातभरिको मेयर गर्नु
अब चाहिँ हामी लाग्दैछौँ के रे कुन झरना अरे सर?
घोर्ले
घोर्ले झरना। हाम्रो सर बसिसक्नु भयो गाडीमा, पुरै हल्लाइरहेछ। टक्क लाएर हाम्रो ट्रिप ट्राभल चाहिँ आजको घोर्ले झरनाको हुँदैछ। यस्तो छ बाटो, खाँदबारीबाट लाग्यो हामी। हेलो, हामी चाहिँ अब यहाँ ठ्याक्क सवा खोला पुग्यो। खाँदबारीबाट आधा घन्टा लाग्दो रहेछ सवा खोला आउनु चाहिँ। यस्तो छ।
आउने पाँच
अब चाहिँ हामी 5 खप्परको बाटो लाग्यो। यहाँ चाहिँ अब हामी वाना पुग्दैछौँ। वानामा चाहिँ यो बाटो चाहिँ अलिक बिच रहेछ। हामी चाहिँ ठ्याक्क वाना बजारमा पुग्यौँ हामी। ए 5 खप्पर नगरपालिका वाना रहेछ। सोध्नुपर्छ, सोध्न चाहिँ पर्दैन,
यो त पर बिमारी बसेको अहिले त्यसलाई सोध्नु त
सोधौँ न सोधौँ।
दाइ, यो
घोर्ले झरना।
जाने बाटो कता हो?
हजुर
हजुर,
हजुर, कति टाइम लाग्छ दाइ? हजुर, 2.5 घन्टा हो।
पश्चिममा पनि पर घुमेर आउँछ त्यहाँ मेन रोड होइन, त्यसै जाने।
ल धन्यवाद दाइ।
अलबारी हुँदै।
यस्तो छ, हामी त अब यहाँ सर बस्नु भएको छ, तर 2.5 घन्टा लाग्छ अरे। अब टाउको, अब टाउकोमा ठोक्नु बाहेक अरू केही छैन। सर एकचोटि दिउँ त टाउकोमा, दुइटैले पुरै दियो होइन। अब यहाँ कति बज्यो अहिले? अहिले ठ्याक्क 2 बज्यो। 2.5 घन्टा लाग्छ भनेपछि लगभग 4:30 बजेतिर पुगिन्छ होइन। अब झर्ना चाहिँ कस्तो तरिकाले हेरिन्छ थाहा छैन। गाह्रो छ आज झर्ना चाहिँ खासै त्यस्तो चाहिँ होला जस्तो चाहिँ लागिरहेको छैन मलाई। बाटोको हालत यस्तो छ गाईहरू, हाम्रो सरले पुरा यस्तो यस्तो हालत भएर गाडी त लिएर आएको, तर यहाँ झर्ना हेर्न आएको, यो घोर्ले झर्ना होइन, तर बिजोग छ बाटो चाहिँ अलिक अप्ठ्यारो, ठाउँ पनि त्यस्तो।
तर करेन्ट त कन्फर्म छैन।
करेन्ट भयो भने त समातिहाल्छ नि सर।
यस्तो यो ढाँटो सबै आगो बलिहाल्छ।
हो, कस्तो लाग्यो सर यो बाटोको यात्रा? तपाईँ एकचोटि यसो अलिकति चुस्स भनिदिनु पऱ्यो सर।
केही अनुसन्धान नगरिकन हिँडेको पाइएला जस्तो छ।
आज बसाइ यसो यतै होला जस्तो छ होइन सर?
पानी आयो भने 100% गाउँतिर यसो लोकल भातसात
लोकल भात लोकल भाले खाने हो, तर खाना पनि पाउँछ कि पाउँदैन समस्या छ।
पाइन्छ गाउँघर भयो वरिपरि घर के
यस्तो छ, ट्याक्क लाएर यता कता हो कता यो चाहिँ गाडी साडी ल्याएर आएको। यहाँ त बिजोग भरि बिजोग हुने भयो त। झर्ना कता हो कता हो अब थाहै छैन। हामी चाहिँ यता यसरी पुरै बिजोग छ नि, यस्तो चाहिँ नहुनुपर्ने हो वास्तवमा, के गर्नु। हेलो गाइस, फाइनली यहाँ हामी चाहिँ अब यो घोर्ले झर्ना चाहिँ भर्खर पुग्यो स्ट्यान्डमा। अब हामी चाहिँ लाग्दैछौँ होइन झर्नातिर। अनि पानी लगभग सिमसिम सिम पानी पर्दैछ। अनि यस्तो छ, लाग्दैछन् हाम्रो टोलीहरू, बिचरा गाह्रो भइरहेछ उसलाई नि। हाम्रो सरको टिमहरू उता जाँदैछन्।
पेटले पनि खान्छ,
बाटो चाहिँ यस्तो छ। हामी त यस्तो हो फेरि अलि लुगा चाहिँ ल्याएको होइन फेरि पनि, तर बाटो अनि जुका यस्तो छ कि डेन्जर। त्यसपछि चाहिँ यहाँनिर भएको अब हामी त्यहाँ गएर पुरै भिजेर आउँछौँ।
आएर चाहिँ बल्ल चेन्ज गरेर अनि हिँड्ने हो, त्यो तरिकाले हिँड्नुपर्छ। यहाँ चाहिँ गाह्रो छ एकदम, यस्तो यस्तो छ पुरै। यहाँ चाहिँ फेरि पिकनिक स्पोट पनि रहेछ होइन, पिकनिक स्पोट ट्याक्क पिकनिक सिकनिक खानालाई चाहिँ दामी रहेछ, यहाँ बनाउँदो रहेछ। अहिले उनीहरूले पनि खाएर पखर जानुभयो। हामी चाहिँ बाटो यस्तो छ, घोर्ले झरना जाने बाटो, त्यहाँसम्म चाहिँ गाडी आउँछ। गाडीबाट झरेर अथवा बाइकबाट झरेर तपाईँको 15-20 मिनट जति चाहिँ 15 मिनट समथिङ हिँड्नुपर्छ। फेरि पुरै फुलको बारीहरू पनि लगाएको रहेछ, बाटो पनि बनाएको रहेछ, यस्तो बाटो छ। ए कडा तरिकाको देखिन्छ गाइस पुरै आम्बो, यतिको चाहिँ झरना त बवाल हो नि। हेर्नु कस्तो लाग्यो सर तपाईँलाई झरना चाहिँ?
फोटो हान्नु न एक दुईवटा तल जानै छ यार।
यस्तो छ बवाल छ, हामी पनि आइरहेको छौँ। ए बुकुन्दे, ए बुकुन्दे, के छ? ऊ पछाडि टोलीहरू आउँदैछ फेरि, उता देखि।